हुन्छ, सबैजनालाई जय मसीह। वचनको शीर्षक चाहिँ सङ्गतिको शक्ति र निरन्तरता आउने मानिस। हामी चाहिँ दानिएल 6 निकाल्नेछ सबैले। दानिएल 6लाई म थोरै पढ्नेछु। सम्पूर्ण राज्यको शासन गर्नलाई 120 जना प्रान्तका वडा हाकिमहरू नियुक्ति गर्न मन लाग्यो। तीमध्ये 3 जना अध्यक्ष नियुक्ति गरिए, जसमध्ये दानिएल एक थिए, जसको काममा हानि नहोस् भनेर ती प्रान्तका वडा हाकिमहरू र तिनीहरूप्रति उत्तरदायी गराए। अब दानिएलले असाधारण गुणहरूका द्वारा आफैलाई ती अध्यक्षहरू र प्रान्तका वडा हाकिमहरूको बीचमा यस्तो फरक देखाए कि राजाले तिनलाई सम्पूर्ण राज्यको शासन नियुक्ति गर्ने योजना गरे। आमेन। अनि यहाँ चाहिँ के छ भन्दाखेरि दानिएललाई चाहिँ सम्पूर्ण राज्य सुम्पिने, त्यहाँको शासक बनाउने भनेर राजाले त्यहाँ योजना गरेको थियो। अनि ऊ जस्तै अरू अध्यक्षहरू पनि छ, अरू वडा हाकिमहरू छ, प्रान्तहरूको वडा हाकिमहरू छ। अनि जसलाई पनि हामी माध्यममा कसैलाई चुज गर्दाखेरि अलिकति ईर्ष्या आउँछ होइन। अनि यहाँ पनि सेम त्यस्तै भएको छ कति ठाउँमा होइन। यहाँ पनि अब दानिएललाई नै चुज गर्दैछ है राजाले भनेपछि अरूलाई जस के भन्ने मतलब अलिक डाहा लागेको छ क्या, डाहा लाग्छ नि कतिमा, डाहा लागेको छ क्या। अनि त्यहाँदेखि उनीहरूलाई चाहिँ एउटा अब कारण चाहियो नि त दानिएललाई फसाउनुको लागि, शासक नबनाउनुको लागि उनीहरूले एउटा राजनीति खेलेको छ। मतलब उनीहरूले चाहिँ दानिएलको कुनै खोटै भेट्दैन क्या, दानिएललाई फसाउनको लागि कुनै खोटै भेट्दैन, कति खोज्छ खोटै भेट्दैन। लास्टमा परमेश्वरको सेवक हो नि त दानिएल त। अनि त्यही परमेश्वरको सेवा गर्ने अनि परमेश्वरकै कारणबाट उनीहरूले फसाउँछ क्या। कसरी फसाउँछ भन्दा 5मा चाहिँ छ, अन्तमा ती मानिसहरूले भने, हामीले यस दानिएलको विरुद्धमा अभियोगको लागि उसका परमेश्वरको व्यवस्था सम्बन्धमा बाहेक कुनै पनि आधारमा कहिले पाउन सक्ने छैनौँ। यहाँ सिधै भनिदिएको छ कि परमेश्वरको व्यवस्थाको बाहेक कुनै पनि आधारमा उसलाई फसाउनु चाहिँ सकिँदैन अरे क्या। किनकि ऊ भनेको चाहिँ एउटा के भने उसलाई खोटो लाउनु मिल्दैन थियो क्या। उसलाई ऊ यस्तो छ, ऊ यस्तो छ, उसले यस्तो गरिरहेछ, यस्तो फटा काम गरिरहेछ, उसले नराम्रो काम गर्छ, त्यस्तो एउटा केही पनि खोट नभएको दानिएल चाहिँ थियो भने उसले नै सेवा गर्ने परमेश्वरको आधारमा उसलाई उनीहरूले फसाएको छ। उनीहरूले एउटा यस्तो एउटा नियम पार्छ कि आफ्नै राजालाई क्या 30 दिनसम्म चाहिँ त्यही राजालाई मात्रै प्रभु भन्न पाउने क्या। जस अरू जुनसुकै आफ्नो परमेश्वर होस्, आफूले पुज्ने होस्, आफूले मान्ने होस्, उसलाई नपाइने क्या, आफ्नै राजालाई मात्र 30 दिनसम्म चाहिँ प्रभु भनिरहनु पाउने, सेवा त्यही राजाकै मात्रै गरिरहनु पर्ने उनीहरूले नियम पार्छ। अनि राजालाई चाहिँ थाहा थियो कि दानिएलले चाहिँ अर्कै परमेश्वरलाई महिमा गर्छ भनेर। तर पनि राजाले चाहिँ अब सबैजनाको सहमतमा उसले नो भन्नु मिल्दैन त्यहाँ चाहिँ, किनकि उसले पनि अब ऊ एउटा राजा हो, राजा भएपछि सबैको कुरा सुन्नुपर्छ। अनि उसले यस हुन्छ नि त, म 30 दिनको लागि म नै प्रभु, मलाई नै सेवा नगर्नेलाई चाहिँ सिंहको खोरमा हाल्नुपर्छ भनेर पनि उनीहरूले भनेको हुन्छ। अनि त्यसलाई नि राजाले एक्सेप्ट गर्छ, हुन्छ म भनेर एक्सेप्ट गर्छ। किनकि अब उसलाई सबैले दबाब दिन्छ नि त, सबैजनाको सहमति हो, तपाईँले मान्नुपर्छ भन्ने हुन्छ, राजाले हुन्छ भनेको हुन्छ। त्यसपछि दानिएललाई खोरसम्म नि पुऱ्याएको छ, सिंहको खोरसम्म पुऱ्याएको छ। तर दानिएलले चाहिँ एउटा के राम्रो काम गरेको थियो भन्दाखेरि उसले चाहिँ नियम बनिएको छ है, अब उसमा प्रब्लम आउँछ है, तर दानिएललाई चाहिँ मृत्युसम्म पुऱ्याएको है, सीमित त्यहाँ छेउ यसो उसो यताउता कुटपिट गरेको, यताउता केही गरेको छैन, उसलाई चाहिँ सिधै मृत्युसम्म नै उसलाई समस्या आएको छ क्या। अनि उसले चाहिँ आफ्नो एउटा सुरक्षाको लागि क्या, आफ्नो सुरक्षाको लागि उसले प्रार्थना गरिसकेको थियो अगाडि नै। मतलब उमा आउने सुरक्षा, उमा आउने भरोसा, उमा आउने विश्वास त उसले परमेश्वरसँग जोडेर बनाएको हो नि त। आमेन। अनि त्यही भरोसा अनि त्यही विश्वास आउनुको लागि चाहिँ हामी निरन्तर सङ्गति आउनुपर्छ। आमेन। किनकि हामीसँग त अहिले मेन क्रिस्टमा जाने बाटो त सङ्गति छ नि त। तपाईँ भन्नु सक्नुहुन्छ होला, म घरमै पनि सक्छु सङ्गति गर्नु, सक्नुहुन्छ परिवारसँग, तर पनि एक्लोपनको शक्ति र हामी समूहमा बसेर गरेको शक्ति चाहिँ फरक हुन्छ है। तपाईँले यति याद राख्नुपर्छ। अनि त्यही भरोसा र त्यही विश्वास आउनुको लागि चाहिँ हामी सङ्गति निरन्तर आउनुपर्छ। आमेन। तपाईँले खुसी हुँदा र तपाईँमा केही समस्या नहुँदा त तपाईँले म क्रिस्टलाई विश्वास गर्नु सक्छु भन्नु तपाईँ सक्नुहुन्छ। तर तपाईँको लाइफमा अहिले जुन त्यो प्रब्लम भइरहेछ या के के भइरहेछ, जेसुकै होस् क्या, त्यो मैले भने नि जेसुकै होस्, त्यो तपाईँको ठाउँमा चाहिँ होइन। तपाईँको प्रब्लम होस् या तपाईँ आफैले उत्पादन गरेको होस्, तपाईँले जिउन नजानेको कारणले गर्दा भएको होस्, या तपाईँ आफ्नै घमण्डले भएको, या आफ्नै हिँड्नु नजानेको कारणले गर्दा के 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 प्रब्लम हुन्छ नि हाम्रोमा, हो त्यो समस्या हो, त्यो समस्याको अगाडि चाहिँ तपाईँले विश्वास राख्नुपर्ने हुन्छ क्या। आमेन। समस्याको अगाडि तपाईँले विश्वास प्रयोग गरेन भने तपाईँको त्यो विश्वासै होइन। जब मान्छेको लाइफमा त्यो प्रब्लम आउँछ त्यही बेला हो क्या तपाईँको विश्वास, तपाईँको भरोसा, तपाईँको परमेश्वरबाट पाएको हरेक कुरालाई युज गर्ने टाइम चाहिँ त्यही हो क्या। जुन बेला हामीसँग कुनै कुराले टक्कर लिन्छ, कुनै कुरा हामीसँग जुधिन आउँछ, जुन दिनबाट हाम्रो दशा सुरु हुन्छ नि त्यही दिनबाट हो क्या विश्वास पनि हामीले झन् खार्ने भनेको। आमेन। अनि म यही भन्छु कि तपाईँको जुन दिनदेखि तपाईँको समस्या आउँछ नि त्यही दिनदेखि तपाईँले तपाईँको विश्वासहरू प्रयोग गर्न थाल्नुहोस् क्या। आमेन। दानियललाई सिंहको खोरमा पसाएको छ अनि दानियलको स्टोरी हामीलाई थाहा छ। अनि दानियल चाहिँ सिंहले चाहिँ दानियललाई खाएको छैन है, यति याद राख्नुहोस्। अनि यहाँ एउटा यस्तो राम्रो कुरा छ कि 24 रहेछ, दानियललाई झुटो आरोप लगाउने मानिसहरू राजाको हुकुममा भित्र ल्याए र श्रीमती र उनीहरू सिंहको खोरमा फ्याँके। अनि उनीहरू खोरको भुइँमै नपुग्दै सिंहले उनीहरूलाई झम्टेर उनीहरूका हड्डीहरू समेत क्याराकुरुक पारेर खाए। आमेन। यहाँ के भनेको छ भन्दा परमेश्वरले चाहिँ फसाउने व्यक्तिलाई मात्र सिंहको खोरमा हालिदिनु भएको छैन क्या। दानियललाई सिंहको खोरमा फसाउने व्यक्तिलाई मात्र छैन क्या, उसको श्रीमती, उसको छोरी। मतलब तपाईँले बुझ्नुहोस्, तपाईँको समस्याको के उखालिदिनुहुन्छ? जरैबाट उखालिदिनुहुन्छ। आमेन। तपाईँ किन डराउने क्या? म आफू जस्तै युथलाई भनिरहेको छु। आमेन। अनि जसले प्रब्लमलाई टार्न सकेको छैन, जसले प्रब्लमलाई मेटाउन सकेको छैन, अनि त्यही व्यक्तिलाई म भनिरहेको छु कि मतलब क्रिस्टलाई चाहिँ अलिक अगाडि हुनु पऱ्यो क्या। अनि क्रिस्टलाई गर्ने विश्वास, क्रिस्टप्रतिको त्यो आदर, क्रिस्टप्रतिको त्यो सम्मान, आज्ञा पालन चाहिँ अलिक अगाडि हुनु पऱ्यो क्या। अनि मात्रै त दानियलको यहाँ उसलाई डुबाउने, उसलाई फसाउनेको शाखा सन्तानै परमेश्वरले खोरभित्र लगेर नष्ट पारिदिनु भएको छ। मतलब एउटा हड्डी पनि रहिएको छैन है, सिंहले चाहिँ त्यसरी खाइदिएको छ क्या। मतलब तपाईँले यो जान्नु पर्यो कि अगाडि हामीसँग चाहिँ सङ्गति हुनु पर्यो। आमेन। सङ्गति हुनु पर्यो तर निरन्तरता हुनु पर्यो। आमेन। अनि तपाईँ गह्रौँ फिल गरेर सङ्गति आउनुहोस् होइन, या जेसुकै बोकेर आउनुहोस्, त्यो भारी अवश्यले पनि तपाईँले त्यो भारीलाई छोडेरै जानुहुन्छ क्या। आमेन। हामी क्रिस्चियन जवानको लागि चाहिँ के फाइदा छ भन्दा नि, जतिसुकै हाम्रो लाइफको जोर्नी चाहिँ एउटा सङ्घर्षको जोर्नी हो, हामीलाई थाहा छ होइन। अनि त्योमा हामी युथ छौँ, युथमा धेरै प्रब्लम हुन्छ, घरको हुन्छ, के गर्ने के गर्ने त्यस्तै त्यस्तै आफ्नै हुन्छ क्या, भित्रभित्र त्यो भन्न सकिँदैन क्या। अनि कति ठाउँमा चाहिँ हामीले आफूलाई सस्तो छोडिदिन्छौँ क्या, मतलब हामी चाहिँ मूल्यविहीनको छोडिदिन्छौँ। अनि कति ठाउँमा लाइफ जिउनु इन्ट्रेस्ट पनि हुँदैन क्या मान्छेलाई, ए सुध्रेर के गर्नु, यस्तै त हो, यस्तै त हो भन्ने हुन्छ। हामीले चाहिँ जिन्दगी जिउनु पनि अलिकति के भन्ने, हामीलाई आफूलाई नै इन्ट्रेस्ट हुनुपर्छ क्या, म जिन्दगी जिउँछु, म अगाडि बढ्छु भन्ने पनि हुनुपर्छ क्या। अनि म के भन्दछु भने तपाईँले आफ्नो लाइफलाई चाहिँ महत्त्व सोच्नु पऱ्यो क्या, किनकि तपाईँ चाहिँ क्रिस्टलाई सेवा गर्ने मान्छे हो, जवान हो, प्रजा हो। तपाईँले चाहिँ आफूलाई के सोच्नु पऱ्यो, सस्तो छोड्नु भएन क्या, सस्तो तपाईँ हुनु भएन क्या मान्छेको अगाडि चाहिँ। जसले जे गर्दा पनि तपाईँ चाहिँ हुने क्या, जोसँग बोल्दा जोसँग हिँड्दा पनि तपाईँ चाहिँ हुन्छ हुन्छ भन्ने हुनु भएन क्या। तपाईँ चाहिँ त्यति सस्तो हुनु भएन क्या। तपाईँ चाहिँ यो हो कि तपाईँलाई चाहिँ नुन र ज्योति समेत बाइबलले तपाईँलाई चिनाएको छ क्या। आमेन। अनि तपाईँको लाइफको हरेक प्रब्लम होला, हरेक स्थिति होला, त्यसले तपाईँलाई कहिले पनि फरक पार्दैन क्या। किनकि जति धेरै प्रब्लम आउँछ त्यति धेरै तिम्रो विश्वासले तिमीले त्यो हटाउनुपर्छ, तिमीले त्यसलाई जित्नुपर्छ। समस्या आउँदा तिमीले विश्वास गर्नुपर्छ, विश्वास गर्नुपर्छ, निरन्तर सङ्गति जानुपर्छ, निरन्तर सङ्गति जानुपर्छ। कति ठाउँमा तपाईँको हातमा जिरो हुन्छ तर सङ्गति तपाईँको साथमा हुन्छ, तपाईँ अभियसली पनि तपाईँलाई राइट बाटो भेट्नुहुन्छ क्या। आमेन। सधैँभरि तपाईँको पढाइ, तपाईँको काम, तपाईँको पैसा तपाईँको साथमा हुँदैन क्या। कति ठाउँमा रित्तो पनि हुन्छ क्या, तपाईँलाई निन्द्रा नलाग्नेसम्म तपाईँ पुग्नुहुन्छ क्या। तर तपाईँको ठाउँमा के छ तपाईँको हातमा, त्यहीसँग अगाडि बढ्नुपर्छ। त हामी क्रिस्चियन जवानसँग चाहिँ नि सङ्गति पनि छ है। आमेन। अनि म यही भन्दछु कि आजको वचनको अन्तिममा के भन्दछु भने तपाईँ निरन्तर त सङ्गति आउनुहोस्, सङ्गतिको शक्तिलाई बुझ्नुहोस्। अनि तपाईँले जहिले पनि समस्याको अगाडि विश्वास राख्नुहोस्, भरोसा राख्नुहोस्, आफूलाई परिवर्तन गर्नुहोस्, आफूलाई जहिले पनि हिरा सोच्नुहोस् क्या, जहिले पनि सस्तो नछोड्नुहोस् क्या। जसले जे गर्दा पनि हुने क्या, लाटी लाटा भन्छ नि त हाम्रो भाषामा त होइन, त्यस्तो धेरै सस्तो नछोड्नुहोस् क्या। तपाईँ भनेको धेरै, तपाईँ भनेको क्रिस्टलाई महिमा गर्ने एउटा प्रजा हो, सेवक हो। त्यसैले तपाईँले आफूलाई जोगाउनु नि पर्छ, आफूलाई नष्ट हुनुबाट जोगाउनु नि पर्छ। आमेन। मैले पहिला नि भन्थेँ नि, यही शरीर नरहे क्रिस्टको महिमा गर्नु सकिँदैन है। यति कुरा हो। तपाईँले न आत्मिकीपन न शारीरिकपन केही पनि तपाईँले त्यसको केही पनि भागहरूको पुरा गर्नु सक्नुहुन्न क्या। अनि तपाईँको प्रब्लमहरू अड्किरहेको होला, तपाईँको समस्याले तपाईँलाई बाँधिरहेको होला, तपाईँ अन्यलमा हुनुहुन्छ होला। अनि प्लिज म यही रिक्वेस्ट गर्छु कि तपाईँ जवानहरूलाई चाहिँ परमेश्वरमाथि भरोसा राख्नुहोस्, सङ्गति आउनुहोस्, तपाईँको भरोसा बढाउनुहोस्, तपाईँको विश्वास बढाउनुहोस्, निरन्तर सङ्गति आउनुहोस्, तपाईँको समस्या अगाडि चाहिँ विश्वास राख्नुहोस्। अनि म यही भन्दछु। अनि तपाईँलाई चाहिँ अधिकार पनि छ है, अधिकार छ तपाईँले विश्वास गर्ने, क्रिस्टलाई महिमा गर्ने। तपाईँ त खुल्लम खुल्लम तपाईँले त अधिकार पाएर पनि तपाईँले संसारको थोकभन्दा चाहिँ क्रिस्टको त्यो प्रेमलाई, क्रिस्टको तपाईँको यो अधिकारहरूलाई चाहिँ सानो नसोच्नुहोस् क्या। भरे तपाईँलाई यसले नै हो क्या तपाईँलाई त्यो ठाउँमा पुऱ्याउने, जुन ठाउँमा तपाईँ जानु खोज्नुहुन्छ, जुन ठाउँले चाहिँ तपाईँलाई सुहाइदिलो बनाउँछ, त्यो ठाउँमा पुग्नुको लागि चाहिँ क्रिस्ट नै हो क्या। अनि आमेन। म यही भन्दछु, विश्वास अगाडि राख्नुहोस्, तपाईँको प्रब्लम जरादेखि नै उक्लिनेछ। आमेन। जय मसीह।